वर्ष हाम्रो Raising Deads and Reaching Stadiums, this is our theme of the year. प्रभुको महिमा बढाउनको लागि मुर्दा बिउताउने कुरामा हामी छौँ। पहिलो राजा 19 अध्यायबाट हामी हेरौँ। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। अलिक फरक लेखेर नेपालीमा चाहिँ तिम्रो लागि यात्रा धेरै लामो छ भनेको छ भन्दा यहाँनिर चाहिँ अङ्ग्रेजीमा के लेखेको छ भन्दाखेरि because the journey is too great. Great मात्र होइन, it's not only great, it's a too great. आज हामीले गर्दै गरेको जर्नी, हामीले गर्दै गरेको यात्रा पनि ठुलो छ। हामीले यो वर्ष मुर्दा बिउताउने कुरा गर्दै गर्दाखेरि यो यात्रा कहिले पनि नसोच्ने, it's normal journey. It is not a normal and common journey, it is too great journey है। अनि यहाँनिर त्यो एउटा त्यो विशाल खालको यात्राको लागि हामी बोलाइएका छौँ भने स्वर्गदूतले यहाँ भने, एलियालाई भने, उठ अनि खाऊ। यशायाको पुस्तकले भन्छ अराइज एन्ड साइन, तर यहाँ यसले भन्छ अराइज एन्ड it. यशायाको पुस्तकले उठ अनि प्रकाशमान हो भन्छ, तर यो चाहिँ के भन्छ एलियालाई 19 अध्यायमा, पहिलो राजा 19 अध्यायको 7 पदले भन्छ उठ अनि प्रकाशित हो होइन, खाऊ। जो चाहिँ ठुलो विशाल खालको यात्राको लागि बोलाएको छ नि, तिनीहरू चाहिँ उठ्नुपर्छ अनि खानुपर्छ। हामीले चाहिँ कुन चाहिँ खाना खानु, कस्तो चाहिँ खाना खानु? यात्रा विशाल छ, यात्रा भयानक छ, त्यसको लागि यहाँनिर स्वर्गदूतले भनेको कुरा उठ अनि खाऊ अरे। उठ अनि सुत अनि सुत अनि उठ होइन, उठ अनि खाऊ। परमेश्वरको वचनले यहाँ भन्छ खाऊ खाऊ। खाँदै गर्दाखेरि त्यहाँ रोटी थियो, पानी थियो। आज हामी अघि हामीले गाउँदै थियौँ, एउटा बोलावट हामीलाई आयो, आखिरी दिनको कटनी गर्ने बोलावट परमेश्वरले हामीलाई दिनुभयो। We have a calling for the final harvest and it's a great calling. हामीसँग यो बोलावट सानो बोलावट होइन, यो जर्नी सानो होइन, it is too great journey. तर परमेश्वरले आज सबै हरेक त्यो ग्रेट जर्नीको लागि बोलाएकोहरूलाई परमेश्वरले भन्ने कुरा यही हो, उठ अनि खाऊ। त यो उठ्ने अनि खाने कुरा चाहिँ महत्त्वको कुरा हो। किन भन्दाखेरि यात्रालाई कन्टिन्यू गर्नको लागि, त्यो जर्नीलाई फिनिस गर्नको लागि, in order to finish our journey we have to arise and eat. अनि त्यो खानेकुरा अरू केही पनि नभइकन परमेश्वरको जीवित वचन हो। त मैले हाम्रो बोलावट अनि हाम्रो जर्नी किन ग्रेट छ भनिकन भन्दैछु भन्दाखेरि हामीले यो वर्ष मुर्दा बिउताउने कुरा गर्दैछौँ। हामी साइन्स एन्ड वन्डर्स एन्ड मिराकलको कुरा हामी गर्छौँ, किनकि परमेश्वरले हामीलाई त्यही यात्राको लागि हामी बोलाउनु भएको छ। अनि it is not a common journey, it is too great journey. यो चाहिँ साँच्चै विशाल यात्रा हो, विशाल खालको हाम्रो यात्रा छ। अनि मण्डलीको लागि मुर्दा बिउताउने आश्चर्यको काम गर्ने कुरा एका देशको कथा भएको छ। के भएको छ? एका देशको कथा भएको छ। तर हाम्रो लागि आजको कथा हो, हाम्रो लागि कथा लेख्ने अवसर हो।
हालेलुया।
आज हाम्रो लागि इतिहास कोर्ने अपर्च्युनिटी हो। We are in a too great journey. हामी चाहिँ एउटा विशाल यात्रामा छौँ। अनि त्यो विशाल यात्रामा हुनेहरूलाई परमेश्वरले पवित्र आत्माले आज त्यही भन्नुहुन्छ, उठ अनि खाऊ। के अरे? उठ अनि खाऊ। त यो ठुलो जर्नीलाई कम्प्लिट गर्नु हो भनेदेखिलाई हामीले उठ्नु अनि खानु आवश्यक छ। मैले भन्न खोजेको कुरा, यो मुर्दा बिउताउने, महिमा बढाउने कुरा तब मात्रै कन्टिन्यू हुनेछ, तब मात्रै हामी हिम्मत र साहसको साथमा गर्न सक्नेछौँ जब हामीले परमेश्वरको वचन खानेछौँ अनि पवित्र आत्मामा भरिनेछौँ। यहाँ चाहिँ दुईचोटि एलियालाई उठ अनि खाऊ भन्यो। अनि उनले एकचोटि खाए अनि फेरि पिए अनि भुसुकै निदाए, फेरि अर्कोचोटि खाए अनि पिए अनि 40 दिन 40 रातको यात्रा गर्न सके। परमेश्वरको पर्वतमा उनी पुगे। आज हामीले वचन कतिको खान्छौँ भन्ने कुरा हो। यो चाहिँ हाम्रो लागि फ्युल हो, यो हाम्रो लागि एनर्जी हो। सो एफएचएम, यदि हामी मुर्दा बिउताउने कुरा गर्छौँ भने वचन कति खान्छौँ भन्ने कुरा हो। ठिकै छ, सामान्य यात्रा गर्ने हो भने नखाँदा पनि थोरै थोरै खाँदा पनि हुन्छ, र धेरै पर जानको लागि धेरै खानुपर्छ। जति पनि प्रभुको महिमा गरेको ग्रेट जर्नीको लागि बोलाएकोहरूले जहिले पनि खायो।
के खायो उनीहरूले? वचन खायो। सो यहाँनिर हामीलाई पनि कति धेरैलाई मेरो चाहिँ सेवकाईको कलिङ हो भनिकन हामी भन्छौँ, तर वचन हामी खाँदैन भने हाम्रो यात्रा धेरै लामो जाँदैन। हामी यहाँ जतिजना छौँ, हामी यो वर्षमा मुर्दा बिउताउने, महिमा बढाउने कुरा गर्दै गर्दाखेरि वचन खाने हाम्रो आदत बसोस्, वचनमा हाम्रो मन लागोस्, अनि मात्रै हामी असाधारण यात्रा गर्न सक्छौँ। जसले जति धेरै वचन खान्छ त्यति नै असाधारण यात्रा गर्छ है। कसैले म असाधारण यात्राको लागि, एउटा भयानक यात्राको लागि म बोलाएको छु भन्छ भने त्यसले वचन खाएकै हुनुपर्छ। यदि त्यो भन्नु एउटा कुरा हो, म त्यो यात्रामा छु भनिकन भन्नु एउटा कुरा हो, तर यात्रा गरी सिद्धाउनु चाहिँ अर्को कुरा हो भने त्यो व्यक्तिले मात्रै सिद्धाउँछ जसले चाहिँ वचन खान्छ। उठ्छ अनि वचन खान्छ, उठ्छ अनि वचन खान्छ। उठ्ने बित्तिकै मोबाइल खानेहरूले चाहिँ काम छैन, अनि थाक्छ, निराश हुन्छ। त हामी परमेश्वरको वचनले भने जस्तै हामीले हेऱ्यौँ, यहाँनिर परमप्रभुको वचनले भन्छ, किनकि तिम्रो यात्रा ठुलो छ, उठ अनि खाऊ। आमेन, आमेन। यो एउटा एकदमै निश्चित कुरा हो। तपाईँहरूले जवानहरूले पछि याद गर्नेछ कि जसले वचन खाएर जिउन सिकेको छ त्यसले शक्तिशाली यात्रा गर्ने नै छ, त्यसले अचम्मको यात्रा अनि उद्योगको यात्रा गर्नेछ, त्यो थाक्ने छैन। तर जो चाहिँ वचन नखाइकन त्यतिकै म चाहिँ मिनिस्टर हो, म कलिङमा छु, मेरो बोलाउट छ, म सेवकाई गर्ने भन्नेहरू थाक्छै थाक्छ। काहीँ न काहीँ गएर त्यसले चाहिँ बहाना बनाउँछै बनाउँछ। अनि पर गएर भन्छ मेरो आर्थिक कुरा पुगेन, मेरो पारिवारिक कुराले मलाई च्याप्यो, मेरो यो कुराले च्याप्यो, मलाई त्यो कुराले च्याप्यो। खासमा भनेको चाहिँ आफैमा त्यो फ्युल नभएको, आफैमा त्यो चाहिँ एनर्जी नभएको। तर जोरले वचन खाइराख्छ नि, असाधारण असाधारण रूपमा वचन खाइराख्छ, त्यो चाहिँ हिँडिराख्छ, बढिराख्छ, बढिराख्छ, त्यो चाहिँ बढिराख्छ। यदि हामी टु ग्रेट जर्नीको लागि बोलाएका छौँ भने उठ्नु पर्यो, वचन खानु पर्यो, उठ्नु पर्यो, वचन खानु पर्यो। आमेन। जसले वचन खान्छ त्यसले जित्छ है, जसले वचन खान्छ त्यसले जित्छै जित्छ। जसले वचन खान्छ उसको गति, उसको चाल फरक हुन्छ वचन नखानेसँग, मिल्दै मिल्दैन। वचन खानेहरूको चाल त्यस्तै हुन्छ, वचन नखानेहरूको चाल त्यस्तै हुन्छ। हामी यो वर्ष एउटा भयानक यात्राको लागि, जर्नीको लागि बोलाएका छौँ। अनि परमेश्वरमा उहाँको वचन खाइकन, आत्मालाई पिइकन, आत्मामा भरिएर हामी चल्न सकौँ, जिउन सकौँ।